कतिपय चालकले आज सारा देशलाई एकताको अङ्गालोमा बाँधिदियो एउटा बालकले। हामी ठुला मान्छे हौँ, हामी ठुला मान्छे हौँ जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ। हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ। एउटा बालकको परिश्रमको शक्ति हेर्नुहोस्, आज विश्वको आँखा दमकमा छ। स्वागत तथा अभिवादन उपस्थित सम्पूर्णमा। अशोक दर्जीको सम्बन्धमा मैले बारम्बार भन्ने गरेको एउटै कुरा छ कि अशोक दर्जीले मुख्यतया दुईवटा सन्देश हाम्रो समाजलाई प्रवाह गरेको छ। एउटा सन्देश हो राष्ट्रिय एकताको। हाम्रो सामाजिक सहिष्णुता र एकतालाई कसैले भत्काउन विभाजित गर्न सक्दैन भन्ने कुरा यो अशोक दर्जीको घर जुन ठडिएको छ यसले प्रमाणित गरेको छ। आज काला गोरा अनपढ ल्याप्चे चुच्चे थ्याप्चे सारा नेपालीहरू हामी यो घर बनाउनका निम्ति एकताबद्ध भएर उभिएका छौँ। विश्वका कुना कुनाबाट सहयोग सङ्कलन भएको छ। आफ्नो घाँस काटेर मान्छेले अशोक दर्जीको निम्ति सहयोग अथाह सहयोग प्रदान गर्नुभएको छ। के तपाईँलाई लाग्छ यहाँ अशोक दर्जीको घर बनेको छ? के यहाँ अशोक दर्जीको घर बनेको छ? होइन, यो अशोक दर्जीको मात्र घर होइन, नेपालीहरू बीचको राष्ट्रिय एकताको घर बनेको छ। सारा नेपालीहरूको विश्वासको घर बनेको छ, सदाशयताको घर बनेको छ र मानव सेवामा, सामाजिक सेवामा नेपालीहरू सधैँ नेपालीको लागि तत्पर रहन्छन् भन्ने एउटा सन्देश यहाँबाट प्रवाह भएको छ। म भाइ अशोक दर्जीलाई बधाई दिन चाहन्छु। अर्को एउटा सन्देश छ, निरन्तर लगन र परिश्रम गरे जुनसुकै कुरा पनि सार्थक हुन्छ भन्ने कुरा अशोक दर्जीको कथाले प्रमाणित गरेको छ। अशोक दर्जीले हिजो बाटोमा दुईजनाले सुन्दा पनि गायो र आज युट्युब र फेसबुकमा लाखौं करोडौंले हेर्दा पनि गायो। गायो टिकादाई उसले सधैँ गायो र यसरी गायो कि आज हास्य सम्राट हरिवंशलाई तानेर दमकमा ल्यायो। यसरी गायो अशोक दर्जीले। एउटा भक्त प्रहलादको कथा छ हिन्दू शास्त्रमा, जसले भगवान विष्णुलाई झुकायो र दर्शन दिन बाध्य बनायो। अर्को हाम्रो प्रिय भाइ अशोक दर्जी, जसले आज काठमाडौँका कलाकार चलचित्र निर्देशकदेखि सभासदसम्म साराका सारा तारालाई घिसारेर पूर्वमा ल्यायो। यो हो अशोक दर्जीको सफलताको कथा। टङ्क दाई, दङ्ग नहुनुहोला, उत्साहित हुनुहोस् तर दङ्ग नहुनुहोला। तपाईँको मिसन सफल भएको होइन, अशोक दर्जीको घर बनेर तपाईँको मिसन सकिएको होइन। टङ्क बुढाथोकीले सुरु गरेको अशोक दर्जी प्रोजेक्टको आज चाहिँ वास्तवमा सुरुवात भएको छ। अशोक दर्जीले अझ धेरै माथि उठ्नु छ। विश्वका अनमोल स्टेजहरू अशोक दर्जीले पाउनुपर्छ। उसको प्रतिभा यति असाधारण छ कि साँच्चीकै उसले एआर रहमान र जस्टिन बेबरसँग गाउनुपर्छ। यो सपना सारा नेपालीहरूले देखेका छन्। सारा नेपालीहरूले देखेको यो सपना पुरा गर्ने जिम्मेवारी इतिहासले आज टङ्क बुढाथोकी, डिजे रूपक जस्ता काँधहरूमा सुम्पेको छ र यो जिम्मेवारीलाई तपाईँले अवश्य पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। आज तपाईँहरूले आर्थिक पारदर्शिता सार्वजनिक गर्नुभयो। कति छोटो शब्दमा रूपकजीले त्यो सार्वजनिक गर्नुभयो, किनकि उहाँको मनमा कुनै अपराध छैन। मनमा देखावटीपन भएकाहरूले मात्र बङ्ग्याउन टेढ्याउनको लागि मेहनत गर्नुपर्छ, तर मनमा सत्यता भएको कारणले उहाँले कति छोटा शब्दहरूमा सार्वजनिक गरिदिनु भयो। त्यसकारण अशोक दर्जीलाई अझै चम्काउनुपर्छ, बचाउनुपर्छ। त्यो जिम्मेवारी हाम्रो हातमा पनि छ र उहाँहरूको हातमा पनि छ। म तपाईँहरू सबैलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु, आजको निम्ति बधाई दिन चाहन्छु र असाधारण अशोक दर्जीको प्रतिभाप्रति हृदयदेखि नै नमन गर्दै, मलाई एउटा ग्लानि थियो सधैँ कि मैले अशोक दर्जीको नाममा बोले मात्रै तर केही पनि गर्न सकिनँ। मैले अशोक दर्जीको घर बनाउन एउटा इँटा पनि थप्न सकिनँ। ठुलो ग्लानि थियो मलाई र त्यो ग्लानि पुरा गर्ने, त्यो मेटाउने अवसर आज तपाईँहरूले मलाई प्रदान गर्नुभएको छ। वक्ता नबन कर्ता बन भनिएको छ औद्योगिक क्रान्तिको समयमा एकजना विद्वानको वाक्य हो। आज म वक्ता होइन कर्ता बनेर मलाई अघि भर्खरै यही कार्यक्रममा सहयोग स्वरूप प्राप्त भएको यो रु 5000 रकम अशोक दर्जीलाई हस्तान्तरण गर्न चाहन्छु। एउटा इँटा मेरो नाममा थपिनेछ, अशोक दर्जीको प्रतिभामा एउटा इँटा रमेश प्रसाईको हुनेछ। अशोक भाइ प्लिज। अशोकले मैले त्यो भिडियोमा बोलेका डायलगहरू कण्ठै गरेको छ।
मलाई मान्छेको बारेमा नबोल्न रमेश भन्न आउँछ उसलाई, उसले पक्कै पनि तपाईँलाई सुनाउने नै छ। यो विश्वासका साथ तपाईँ सबैलाई शुभकामना दिँदै, बधाई दिँदै, राम्रो काम गर्दा जस र अबजस दुवै सहनुपर्छ। मलाई पनि कतिपय टेलिफोनहरू आएका हुन् टंक बुढाथोकी दाईको समर्थनमा बोल्दा, प्रिय साथीहरूको नाम त नलिउँ यो शुभ स्टेजबाट, तर जस र अबजस दुवै आउँछन्। सीता र बुद्ध पनि बदनाम भएको इतिहास छ हामीसँग। त्यसकारण तपाईँले ती अब्जसहरूलाई अपजसको रूपमा होइन, अझ बढी ऊर्जाको रूपमा ग्रहण गरेर अशोक दर्जीलाई अस्ताउन दिनुहुने छैन। साँच्चीकै विश्वको साङ्गीतिक आकाशमा ऊ नेपालीको प्रतिनिधित्व गरेर उदाउनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय भीम।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने। यो गीत गाउन्जेलसम्म मैले टंक बुढाथोकीलाई चिन्न सकेको थिएन। उहाँले हाम्रो चलचित्र शत्रु गतेलाई यो गीत वरदान साबित गरिदिनु भयो, उपहार दिनुभयो र त्यो बेलासम्म मैले उहाँलाई चिन्न सकेको थिइनँ। जब धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, यो गीत सुनेपछि मैले टंक बुढाथोकीलाई चिने। टंक बुढाथोकीलाई मैले चिने। मैले केही वर्ष अगाडि भारतमा निर्मित एउटा तारे जमिन पर भन्ने एउटा सिनेमा हेर्ने मौका पाएको थिएँ। त्यहाँ एउटा प्रतिभाशाली बच्चालाई त्यसको खुबी, उसको क्षमता, उसलाई भगवानले दिएको वरदान बुझेर प्रयोग गर्न सक्यो भनेदेखि तारे जमिन पर भनेको जमिनमै हिरा भेट्टाउन सकिन्छ भन्ने कुरा त्यो चलचित्रले सन्देश दिएको छ। त्यसै गरी अमर न्यौपाने भन्ने एकजना नेपालका वरिष्ठ उपन्यासकार, आख्यानकारले एउटा करोडौँ कस्तुरी भन्ने एउटा उपन्यास लेख्नु भएको छ। त्यसमा कस्तुरी भनेको धेरै हुन्छन् र कस्तुरीसँग एउटा गन्ध हुन्छ, सुगन्ध हुन्छ र त्यो सुगन्धलाई कस्तुरीले चिन्न सक्दैन र त्यसलाई चिनाइदिने काम गर्न सक्यो भनेदेखि त्यसको सुगन्ध, त्यसको बासना सबैले लिन पाउँछन् भन्ने कुरा उहाँले लेख्नुभएको छ। र टंक बुढाथोकीले एउटा करोडौँ कस्तुरीमा एउटा कस्तुरी भेट्टाउनु भएको छ र यो पृथ्वीमा एउटा हिराको टुक्रा भेटाउनु भएको छ र त्यसलाई उहाँले सदुपयोग गरेर आज संसारभरि बस्ने सङ्गीत प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष उहाँले प्रस्तुत गरिदिनु भएको छ। र मलाई लाग्छ कि हाम्रो देशमा अशोक दर्जी जस्ता प्रतिभावान बालक धेरै छन्, अझ धेरै खोज्नु छ, अझ धेरै लिएर आउनु छ र त्यो काम पनि अशोक दर्जी सँगसँगै टंक बुढाथोकीज्यूले निरन्तर गरिदिनु भयो भनेदेखि पैसाको दुःख हुँदो रहन्छ। संसारभरि बस्ने नेपालीहरूको छाती हात्तीको भन्दा पनि ठुलो छ। उहाँहरूले यति मन खोलेर सहयोग गर्नुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। त्यसकारण अशोक दर्जी जस्तै अरू प्रतिभाशाली बालक बालिकालाई पनि खोजेर ल्याउनुहोस् र संसारभरिका नेपालीले सपोर्ट गर्छन् र त्यो तपाईँको महान अभियानमा हामी पनि तपाईँलाई साथ दिनेछौँ भन्ने जुन बाचा म पनि गर्दछु, त्यसमा निरन्तर अगाडि बढ्नुहोस्। र अशोक दर्जीको कुरा सुन्दाखेरि हामीले दर्जी भन्नासाथै कपडा सिलाउने, कोट सिलाउने, प्यान्ट सिलाउने, कमिज सिलाउने सम्झिन्छौँ, तर अशोक दर्जीले आज नेपाली नेपालीको मन सिलाउन सक्छ भएको छ। र एउटा हाम्रो समाजमा भएको एउटा कुप्रथा छ, हाम्रो समाजमा भएको एउटा कुप्रथा छ, यो छुवाछुतको कुप्रथा हो। यो छुवाछुतको कुप्रथालाई पनि यो महान अभियानले एउटा ठुलो सन्देश दिन सकेको छ। किनभनेदेखि अशोक दर्जीलाई छुने होइन, अशोक दर्जीलाई सबै नेपालीले मनमा राख्न सकेका छन्। त्यसैले मनमा नेपालीले कुनै पनि जात भात छुवाछुतको विभेद गर्दैनन्। सबै नेपालीले आफ्नो मनमा प्रतिभालाई राख्छन्, आफ्नो देशलाई राख्छन्, आफ्नो संस्कृतिलाई राख्छन् भन्ने सन्देश पनि यो अशोक दर्जीको महान अभियानले साबित गर्न सकेको छ। र म आज यो समारोहमा आउन पाएँ, हाम्रो ऋषि धमलाज्यूसँग बस्न पाएँ, सँगसँगै सोभित भाइ हुनुहुन्छ, यहाँ रमेश सर हुनुहुन्छ, जो भाइले उहाँको यति धेरै ठुलो प्रतिभा छ, त्यो प्रतिभा सँगसँगै यहाँ पूर्व सभासदजी हुनुहुन्छ र झापा यो पवित्र भूमि, नेपालको पवित्र भूमि जहाँबाट देशको अहिले प्रतिनिधित्व गरिरहनु भएको छ र प्रतिनिधित्व गर्नुहुने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको काखमा बस्न पाएको छ अशोक दर्जीले।
अर्कै च्यानलकोले हाम्रो च्यानलको भिडियो लाइक कमेन्ट गर्दैन आउनु।
हामीले सामाजिक सञ्जालमा फोटो हेरेका छौँ र अशोक दर्जी प्रधानमन्त्रीज्यूको काखमा मात्र होइन, सम्पूर्ण नेपालीको मनमा बस्न सफल भएको छ। अब अशोक दर्जीज्यूलाई हामीले अन्तर्राष्ट्रिय कलाकारको लागि स्थापित गर्नुपर्दछ। त्यसको लागि सबैभन्दा ठुलो कुरो पढाइ हो, लेखाइ हो। र अशोक दर्जीलाई अब सङ्गीतको विद्या सँगसँगै अरू विद्याहरू पनि प्रदान गर्नुपर्दछ र अशोक दर्जी एउटा स्टार बनिसक्नु भएको छ। उहाँलाई हामीले अब जहाँ पाए वहीँ सानो सानो समारोहमा हामीले उहाँलाई एक्सपोज गर्नु हुँदैन। अब उहाँलाई हामीले सहयोग गरिदिनुहोस् भनेर हात पनि फैलाउन पर्ला जस्तो लाग्दैन र यति सहयोग गरिदिनुहोस्, यति पैसा दिनुहोस् भनेर अब त्यो चिजलाई बन्द गर्नुपर्ने बेला भएको जस्तो छ। किनभने संसारले नै त्यो प्रतिभालाई चिनिसकेको छन् र एउटा सहयोगको मात्रै आशा गऱ्यौँ भनेदेखि त्यो मान्छेको एउटा जोस जागर, एउटा मेहनत गर्ने एउटा काम बन्द हुन सक्छ। त्यसकारणले अशोक दर्जीलाई अब मेहनत गराउनुपर्छ, अशोक दर्जीको गीत बेच्नुपर्दछ, अशोक दर्जीको युट्युब बेच्नुपर्दछ र त्यसबाट आर्थिक लाभ लिएर अशोक दर्जीलाई हामीले उच्च शिक्षा दिलाउन सक्यौँ भनेदेखि मात्रै अशोक दर्जी एउटा संसारकै स्थापित कलाकार बन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले अशोक दर्जीको स्वर कोइलीको जस्तै छ, चराले गीत गाएको जस्तो लाग्छ मलाई। उहाँले गीत गाउनुभएको मलाई चराले, कोइलीले गीत गाएको जस्तो लाग्छ। तर अब उमेर सँगसँगै स्वरको परिवर्तन हुन्छ, अब युवा स्वर आउँछ केही वर्षपछि र अभ्यास निरन्तर भएन भनेदेखि अहिले भएको प्रतिभा बिलाएर जान सक्छ। त्यसकारण उहाँको प्रतिभालाई माझ्नको लागि, निखार्नको लागि उहाँलाई जतिसुकै अशोक के टंक बुढाथोकी जस्ता आदरणीय गुरु पाउनु भएको छ, अभिभावक पाउनु भएको छ, उहाँहरूले उहाँलाई निरन्तर अभ्यास तर सँगसँगै पढाइ लेखाइमा पनि त्यति नै ध्यान दिनुपर्छ जस्तो लाग्छ। आज यो समारोहमा यही न्युले गर्दाखेरि यो झापामा यहाँहरूको मेरो भगवान हुनुहुन्छ। दर्शक भनेको मेरो लागि भगवान हो, किनभनेदेखि हामीले जति कार्यक्रमहरू प्रदर्शन गर्छौँ सबै हामीले हाम्रो देउतालाई चढाउँछौँ। मैले देउता कहिले पनि देखेको छैन, देउताको दर्शन कहिले पनि पाएको छैन, तर मैले 3 करोड मेरा देउताहरूलाई मैले भेट्दछु जहिले पनि। आज पनि मेरो तपाईँहरू सबै मेरो लागि भगवान हुनुहुन्छ, भगवानलाई दर्शन गर्न पाएँ, यो दिन मेरो पवित्र भयो। यहाँहरू सबैलाई म मेरो हृदयदेखि मेरो शिर झुकाएर अभिवादन गर्दछु। धेरै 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 आभार।